onlinepalisamachar.com।
धेरै हिरोहरूसँग अभिनय गरेकी झरनाको नजरमा को हिरो कस्ता छन् त? राजेश दाईसँग अभिनय गर्दा सुरुमा के होला कस्तो होला भन्ने लागेको थियो। उहाँले हिरोइनलाई सपोर्ट गर्नुहुन्न, डाइरेक्टरले सर्ट ओके भने पनि काँधमा बोकेकी हिरोइनलाई फ्यात्तै छोडिदिनुहुन्छ भन्ने सुनेकी थिएँ। त्यसकारण सुरुका दिनमा उहाँप्रति मैले पनि नकारात्मक नै सोचेकी थिएँ। तर काम गर्दै जाँदा मलाई त्यस्तो लागेन। उहाँसँग सजिलै भयो। मैले उहाँसँग मेरो प्यारो माइतीघर, हामी तीन भाइ लगायतका फिल्ममा अभिनय गरेकी छु। मलाई त सरल नै लाग्यो। उहाँ अनावश्यक कुरा गर्ने, जिस्किने गर्नुहुन्न। त्यसैले होला उहाँसँग काम नगरेकाले अप्ठ्यारो मान्छन्। भुवन दाई एकदम रमाइलो स्वभावको हुनुहुन्छ। उहाँसँग मैले म तिमी बिना मरिहाल्छुमा अभिनय गरेँ। निकै रमाइलो भएको थियो। हाँसी हाँसी बिना तनाव काम गर्ने, आफूले जानेको सम्झाउने उहाँको बानी मन पर्यो। एकदम लेभलमा रहेर काम गर्ने सिनियर आर्टिस्टका रूपमा उहाँलाई बुझेकी छु। दिलीपजी एकदमै छुकछुके हुनुहुन्छ, चकचक गरिरहनुहुन्छ, एकछिन चुप लागेर बस्न सक्नुहुन्न। तर अभिनय र डान्स भने बुलन्द गर्नुहुन्छ। उहाँबाट धेरै कुरा सिक्न पाइन्छ। सँगै काम गर्दा उहाँले जतिको अभिनय गर्न पाए हुन्थ्यो भन्ने इगो हुने गर्छ। उहाँ र मैले तकदिर, मुगलान लगायत थुप्रै फिल्ममा सँगै काम गरेका छौँ। मैले राजवल्लभसँग तिमी मात्र तिमी, कोही त छ लगायतका थुप्रै फिल्ममा काम गरेकी छु। राजवल्लभ केही सिक्न चाहन्थे, नयाँ तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने मान्यता उनको छ। तिमी मात्र तिमीको शीर्ष गीतको सुटिङमा राजवल्लभसँग मेरो मिसअन्डरस्ट्यान्डिङ भयो। गीतको सर्टमा मैले हातमा रङ लिएर घुम्दै उनीतिर फाल्नुपर्ने थियो। कसो कसो हावाले त्यो रङ उडाएर उनको जिउमा पर्यो। उनी झन् रिसाए। त्यसपछि हामी बीच बोलचालै बन्द भयो। बाँकी सुटिङ एकअर्कामा नबोली नबोली सिद्ध्याइयो। तर पछि कोही त छ नामक फिल्ममा भने हामीले खुलेरै काम गर्यौँ। त्यति बेलासम्म उनले आफ्नो कमजोरी स्वीकारिसकेका थिए। विराजजीसँग मैले कहाँ छौ कहाँ, खलनायक लगायत केही फिल्ममा काम गरेकी छु। उहाँ काममा निकै दत्तचित्त भई लाग्नुहुन्छ। तकदिरको बेलामा उहाँ उद्योगमा नयाँ नयाँ नै हुनुहुन्थ्यो। त्यति बेला मैले केही कुरा सिकाएकी थिएँ, तर पछि खलनायकमा सँगै अभिनय गर्दा उहाँले नै पो मलाई सिकाउन थाल्नुभयो। उहाँले छोटो समयमै गरेको प्रगति देख्दा मलाई खुसी लाग्यो। निखिलजीसँग पनि केही फिल्ममा सँगै काम गरियो। उहाँ सिकाउने बुझाउने टाइपको हुनुहुन्न। डाइरेक्टरले जे भने त्यही गर्ने, आफ्नो काममा मात्र ध्यान दिने, को आर्टिस्टलाई यसो गर उसो गर भनेर सिकाउने हाबी हुने बानी उहाँमा पाइनँ। बरु उहाँ आध्यात्मिक धार्मिक कुराहरू गर्न भने निकै माहिर। व्यवहार पनि सरल लाग्यो। एक्टिङ र डान्स औसत भए पनि एक्सन भने राम्रो छ उहाँको। रमेशजीसँग हङ्गामा, विधाई, जीवनदाता लगायतका फिल्ममा अभिनय गरियो। उहाँ निकै सोबर हुनुहुन्छ। आफ्नो काममा मात्र ध्यान दिने, सबैलाई रेस्पेक्ट गर्ने, धेरै नबोल्ने उहाँको स्वभाव छ। लुक्सको हिसाबले उहाँ हिरो लाग्नुहुन्छ, तर अभिनय, डान्स तथा फाइटमा भने उहाँलाई औसत पाएँ। बाबु बोगटीसँग मैले नबिर्से तिमीलाई नपाएँ तिमीलाई फिल्ममा अभिनय गरेँ। उनी राम्रो गायक, सङ्गीतकार मात्र होइन, राम्रो अभिनेता पनि हुन्। उनको सेन्स अफ ह्युमर निकै राम्रो छ। लभर बोयको भूमिका उनले राम्रोसँग निर्वाह गर्न सक्छन्। हँसमुख स्वभावको भएकाले उनीसँग काम गर्दा निकै रमाइलो भयो। श्री दाई मेरो साथी तथा गार्जियन हुनुहुन्थ्यो। मेरा अधिकांश हिट फिल्म उहाँसँगका हुन्। ए मेरो हजुर, सुख दुःख, हामी तीन भाइ लगायतका थुप्रै फिल्ममा उहाँसँग अभिनय गरेँ। उहाँ मभन्दा सिनियर र अनुभवी भएकाले धेरै कुरा सिकाउनुहुन्थ्यो। उहाँले अभिनय, डान्स निकै पर्फेक्ट गर्नुहुन्थ्यो। उहाँबाट धेरै कुरा सिक्न पाएँ। अत्यन्तै मिजासिलो, सरल र घमण्डरहित हुनुहुन्थ्यो। हामी कार्यक्रमको सिलसिलामा थुप्रै देशसँगै गएका थियौँ। उहाँ पर्फेक्ट एक्टर हुनुहुन्थ्यो। मैले सुमनजीसँग पनि थुप्रै फिल्ममा अभिनय गरेँ। सबैलाई उत्तिकै आदरका साथ बोल्ने, आफ्नो काममा निकै लगनशील पाएँ। मैले ओम, विदाई, प्रेमिका लगायतका फिल्ममा उहाँसँग काम गरेँ। हिरोमा हुनुपर्ने सबै गुण उहाँमा पाएँ। उहाँसँग काम गर्दा निकै सहज लाग्छ।
यो सामग्री हामीले नयाँ पत्रिकाका लागि लक्ष्मण सुवेदीले अभिनेत्री झरना थापासँग गर्नुभएको कुराकानीका आधारमा तयार पारेका हौँ। हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।